Hello, what's up guys, welcome to a new video. आज चाहिँ हामी हर्बेरियमको बारेमा डिस्कस गर्न लागेका छौँ। फार्माकोग्नोसीको हर्बेरियमको बारेमा डिस्कस गर्न लागेका छौँ। हर्बेरियम कसरी बनाउने, how to prepare र प्रिन्सिपल अफ हर्बेरियम भनेर आउँछ। प्रिन्सिपल त थाहा भएन, प्रिपेयर चाहिँ हर्बेरियम भनेर चाहिँ आउँछ सेकेन्ड इयरको कोर्समा। त्यहीलाई डिस्कस गर्न गइरहेको छौँ। ध्यान दिएर भिडियो हेर्नु होला र भिडियो मजेदार हुन्छ, त्यसको लागि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। ल बढौँ अगाडि। ओके, फर्स्टमा चाहिँ हाम्रो हर्बेरियमको डिफाइन हर्बेरियम र major herbarium of the world र discuss the producer of preparing herbarium species, list the application of herbarium preparation भनेको छ। एप्लिकेसनको कहाँ कहाँ काम लाग्छ भन्ने कुरो अनि प्रोड्युसन एन्ड प्रिपेरेसन चाहिँ अब हामीले हेर्न गइरहेको छौँ। भनेपछि अब हाम्रो हर्बेरियम सुरुमा डिफाइनमा जाऊँ। Herbarium is the collection of preserved plant species that are derived, mounted on the sheets and systematically arranged for scientific study, reference or education. यसको भनेको के हो मिनिङ भन्नाले हर्बेरियम भनेको चाहिँ हाम्रो चाहिँ is the collection of preserve plant हो। भनेपछि यो के हो भन्दा एउटा कुनै पनि प्लान्टलाई कलेक्सन गर्ने प्रिजर्भको लागि, पछिको लागि, जस्तै कि कुनै पनि अब लुप्त हुन लागेको प्लान्टहरू होस् नभए अरू प्लान्टहरू होस्, उनको लागि एउटा हर्बेरियम बनाएर चट्ट लगाएर उनको यस्तो सिड्समा क्या यस्तो गरेर एउटा सिड्समा बनाएर अनि यसको चाहिँ यहाँ हर्बेरियम टाँसेर यहाँ लेबलिङ गरेर प्रिजर्भ गरेर राख्ने, किनभने पछिको लागि काम लागोस्, स्टडी गर्न सजिलो होस्, पछि आउने पिँढीले हेर्न पाउन् भनेर चाहिँ हर्बेरियम गरिन्छ। अब प्रिपेरेसन हर्बेरियममा जाऊँ है। अब हेडलाइन दिने, एउटा herbarium preparation are the herbarium species. सुरुमा हाम्रो कलेक्सन, सुरुमा प्लान्टलाई कलेक्सन गर्ने, कहाँबाट कलेक्सन गर्ने, कुन ठाउँबाट कलेक्सन गर्ने, कसरी कलेक्सन गर्ने यहाँ लेखिन्छ। Collect a healthy vegetative plants sample with leaves, flowering stem and roots it's possible अरे। अब जस्तै पोसिबल हुन सक्यो भने रुट्स, स्टेम सब ल्याउने, तर पोसिबल हुन सक्दैन भने लिभ्स त चाहियो चाहियो, फ्लावर्स चाहियो चाहियो, स्टेम चाहियो, रुट्स चाहिँ छ भने ल्याउने, छैन भने नल्याउने। यो चाहिँ सुरुमा कलेक्सनमा पऱ्यो। हाम्रो कलेक्सन अफ हेल्दी प्लान्ट है। त्यसपछि हाम्रो प्रोसेसिङमा पऱ्यो। Place the plant between the sheets of paper, press it, use a flat press or heavy book. जस्तै अब एउटा पेपरको बिचमा, जस्तै कि हामीले अब यसमा चाहिँ मैले हर्बेरियम राखेँ मानौँ, अब यसलाई के गर्ने, यस्तो फोल्ड गर्ने अनि एउटा चाहिँ कापीले यसमाथि दबाउने, यो भनेको बुक प्रेस गर्ने या बुकको बिचमा राखेर प्रेस गर्ने, जस्तै कि त्यहाँ भएको मोइस्चरहरू होस्, प्लान्टमा भएको मोइस्चर, पातमा भएको मोइस्चरहरू त्यो चाहिँ सब गएर पापीको पान्नामा टाँसियोस् र माथिमा चाहिँ मोइस्चर फ्री होस् भनेर चाहिँ हामीले प्रेसर गरिन्छ। प्रेसराइज, अब प्रेसर गर्ने चाहिँ अब कहिलेकाहीँ आइरनले गरे पनि हुन्छ, दुईवटा न्युज पेपरको बिचमा राखेर। अनि चाहिँ ड्राइङ भन्छ। अब ड्राइङ भनेको सुक्खा राख्ने। Keep pressed until the species is completely dried, usually 7 to 10 days. होइन, सुक्न पुरै सुकिन्छ, 7 देखि 10 दिनसम्म राख्ने, जबसम्म कि त्यो सुक्दैन। अब माउन्टेनिङ भनेको attach the dried species to a herbarium sheet typically यतिदेखि यति इन्च भने 11.5देखि 16.5 inch, usually glue or STRIPS strips भनेपछि ग्लुले यति सिट, टिपिकल्ली कति सिट हुँदो रहेछ, 11.5देखि 16.5 इन्चको पेपर एउटा सिटमा हर्बेरियम अट्याच गर्ने, त्यो भनेको माउन्टेनिङमा पऱ्यो। माउन्टेनिङपछि लेबलिङ, अब त्यसको लेबलिङ गरेपछि त्यसको के हो स्पेसिस, कहाँबाट आएको, कसरी हो, फ्यामिली, कलेक्सन डेट, अनि त्यसपछि त्यो के थियो लेबलिङ डेट के के हो त्यो सब लेख्ने। Add a label with the flowering information, botanical name, common name, family, date of collection, place of collection, habit and description, collector name. चाहिँ आफ्नो नाम लेख्ने, डिस्क्रिप्सनको यसको गर्ने, यसको चाहिँ हेबिट एन्ड हेबिटेट लेख्ने, अनि कलेक्सन लेख्ने, डेट अफ कलेक्सन लेख्ने, अनि त्यसपछि कहिले चप्काएको त्यो लेख्ने, नेम अफ नेम लेख्ने, त्यसको बारेमा, त्यसको फ्यामिली स्पेसिस लेख्ने, अनि storage, store the mountain seed in a dry pest free CABIN cabinet भनेपछि एउटा क्याबिनेट जस्तो, जस्तै कि मानौँ यो हो हाम्रो सिट होइन, यसको बाहिरबाट एउटा चाहिँ कार्डबोर्डको पेपर चाहियो, अनि बाहिर चाहिँ सिसाको फ्रेमले ट्याक्क यस्तो गर्ने, अनि यहाँ लक लाउने सिस्टम राख्ने, अनि यहाँको चाहिँ यहाँ सिटमा चाहिँ यसो यो चाहिँ प्लान्ट भइगयो, ल प्लान्ट बाँधिदिउँ न, यो ब्रान्चहरू पनि बनाउनु पऱ्यो, फ्लावर्सहरू पनि बनाउनु पऱ्यो यहाँनिर।
ल यो चाहिँ हर्बेरियम स्पेसिस भयो। यहाँनिर राइट साइडमा, हाम्रो राइट साइडमा चाहिँ राइट साइडमा चाहिँ यहाँ लेख्ने, यहाँ यो लेबलिङको सब चिज यहाँ लेख्ने, एड लेख्ने, नेम लेख्ने, बोटनिकल नेम, स्पेसिसहरू कसले बनाउनु दिएको सब चाहिँ यहाँ लेख्ने। यो सिट तयार पार्ने, यहाँ चाहिँ यसको फ्रुट, रुट, स्टिमहरू लेखिदिने। अनि त्यसपछि यो चाहिँ हर्बेरियम ट्याक्क हाम्रो तयार हुन्छ। यो चाहिँ टोटल प्रोसेस थियो हाम्रो हर्बेरियमको। फेरि एकचोटि तपाईँलाई सम्झाउन गइरहेको छु हर्बेरियमको डिफिनेसन, त्यसपछि कलेक्सन। कलेक्सनमा चाहिँ हामीले कलेक्सन गर्छौँ। जस्तै कि अब कतैबाट टिपेर ल्याउने हो, कतैबाट यो ल्याउने हो, प्लान्ट ल्याउने हो कि कुन प्लान्ट ल्याउने हो कि कसरी ल्याउने हो कि यो कलेक्सनमा पर्छ। र त्यो कस्तो प्लान्ट हो, हेल्दी प्लान्ट हो कि यो मुर्छन लगाएको हो कि राम्रो छैन कि त्यो पनि हेर्नुपर्छ। अनि प्रेस गर्नुपर्छ, भनेपछि त्यसको मोइस्चरहरू निकाल्ने, प्रेस गरेर त्यसलाई सुक्खा बनाउने। अनि ड्राइङ किपिङ भनेपछि 8देखि 10 दिनसम्म त्यहीँ राखेर त्यसलाई सुक्खा हुन दिने क्या, पुरै चाउरे जस्तो, किनभने त्यसमा फङ्गस नलागोस् भनेर। माउन्टेनिङ गर्ने, माउन्टेनिङ भनेको चप्काउने त्यसलाई सिड्समा, हर्बेरियम सिड्समा कति 11.5देखि 6.5 इन्चीको पेपरमा। अनि लेबलिङ, एट the labelling गर्ने, जस्तै कि अब त्यसको के हो, बोटनिकल नेम, कसले टाँसेको थियो, date of collection, date of place कहाँ थियो, कसरी थियो र कति भन्नाले यसमा के लेख्नु भने बोटनिकल नेम, यसको लागि नेम चाहियो, कमन नेम चाहियो, फ्यामिली चाहियो, डेट अफ कलेक्सन चाहियो, प्लेस अफ कलेक्सन कहाँबाट टिपेको, अनि तिनीहरू चाहियो। स्टोरेजमा चाहिँ store the mountain seed in a dry and free cabinet भनेपछि एउटा चाहिँ ड्राई चाहिँ सुक्खा क्याबिनेट र त्यसमा चाहिँ बाहिरबाट हेर्न लायकको होस् क्या, जस्तै कि ग्लासहरू राख्ने बाहिरबाट, त्यो चाहिँ गर्नु पर्यो, प्लास्टिक ग्लास राख्नु पर्यो। र यो चाहिँ हाम्रो हर्बेरियमको पुरै प्रोसेस भयो। लागि हर्बेरियम सिद्धेको छ यहीँ। अब हर्बेरियम सम्बन्धी अब केही डाउट लाग्छ भने कमेन्ट गर्नु होला, नत्र हर्बेरियम पढेर जानु होला। आजको लागि यति, बाई बाई। अब भेटौँला नेक्स्ट भिडियोमा।